नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मासँग सम्बन्धित एउटा तस्बिर अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका नेता तथा कार्यकर्ताहरूले सामाजिक सञ्जालमा निकै जोडतोडले सेयर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बसेर खिचेको सामूहिक तस्बिर उनीहरूले क्रप गरेर केही दिनदेखि सामाजिक सञ्जाल राजनीतिक ग्रुपमा सेयर गरेका हुन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त तस्बिरमा डाइनिङ टेबलको बायाँतर्फ ओलीसँगै बसेर शर्मा डिनर खाइरहेका देखिन्छन्। सोही रोहमा प्रधानमन्त्री ओली, उनका धर्मपत्नी राधिका शाक्य, राजनीतिक सल्लाहकार विष्णु रिमाल बसेका छन्। दायाँतर्फ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउद, जनता समाजवादीका उपाध्यक्ष राजकिशोर यादव र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा सँगै बसेका छन्। तर यो तस्बिर हालसालै प्रधानमन्त्री निवास बालुवाटार, कार्यालय सिंहदरबार वा कुनै रिसोर्ट वा कुनै नेताको घरमा खिचेको होइन। चैत 19 देखि 23 गतेसम्म थाइल्यान्डको राजधानी बैंककमा भएको बिमस्टेक बैठकमा प्रधानमन्त्री ओलीसहित विभिन्न राजनीतिक दलका नेताहरू भाग लिन गएका बेला खिचिएको तस्बिर हो। पार्टीभित्र पछिल्लो समय अध्यक्ष प्रचण्ड र शर्माबीच अन्तरसङ्घर्ष चर्किरहेको बेला राजनीतिक पूर्वाग्रह राखेको शर्माको तस्बिर सेयर गरेको प्रश्न देखिन्छ। वास्तविकतालाई लुकाएर अतिरञ्जित गरी तस्बिर सेयर गर्नु उचित नभएको नेताहरूले बताएका छन्। एक नेता अनुसार विगतमा पार्टीलाई विभाजन गरेका, सांस्कृतिक विचलन भएका नेताहरूले वास्तविकतालाई लुकाएर भ्रम सिर्जना गर्न खोजिएको आरोप लगाए।